मामा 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 मामा। सो हेलो एन्ड नमस्ते सबैजनालाई जोरले। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। र म चाहिँ आज धेरै समयपछि, लामो समयपछि चाहिँ म मोटो भ्लग स्टार्ट गर्दैछु गाइज। आज चाहिँ म चाहिँ बुटोलबाट रोल्पाको नुवागाउँसम्मको यात्रा हुनेछ। र हामी चाहिँ अहिले मेरो भाइ र म चाहिँ बुटोलबाट हिँडिसकेका छौँ। र हामी चाहिँ ट्याक्कै लगाएर चाहिँ अहिले हाम्रो दोना थापाको घर नजिक नजिक हेरेर आएरबाट मैले भ्लग स्टार्ट गर्दैछु गाइज। हामी चाहिँ बाटोमा फेरि यस्ता बाजेहरूले फेरि बाटो डिस्टर्ब गरिदिएर तनाव हुन्छ। चिल पारामा जाने हो आनन्दसँग है। उनीहरू गुज्जर आयो गुज्जर, यस्ता नाठे डोजर। बाटो चाहिँ सबै बनाउँदैछ, यता पनि खन्दैछ, यो राइट साइड लेफ्ट साइड दुई साइडतिरै खन्दैछ बाटो। चिलपारामा हामी चाहिँ चिलपारामा चाहिँ चट्ट पारेर ठ्याक्कै 20-25 को स्पिडमा हिँड्दैछौँ। हाम्रो भ्लग चाहिँ कस्तो हुनेवाला छ भन्ने कुरो युट्युब च्यानलमा आएपछि हेर्न सक्नुहुन्छ तपाईँहरू। यस यस यस, सुतर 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 फुल। सुप्पा देउराली दर्शन। सो गाइज हामी चाहिँ अहिले टक्क पारेर यहाँ चाहिँ जुस सुस खाएर हिँडेको अवस्था ल लाग्यो। अब 120 को स्पिडमा रहेको फेरि गफै त हो। टक्क पारेमा गर्मी आज चाहिँ यति गर्मी भएको छ नि, यति गर्मी भएको छ। धेरै त होइन, चारवटा ज्याकेट लगाएको थिएँ, चारवटा ज्याकेटमा पनि बबाल तरिकाले चाहिँ गर्मी हानिदिरहेछ। र आजको मौसम हेर्दाखेरि पनि अत्यधिक मात्रामा तापक्रम बढी छ। यता तापक्रम बढी छ, उता आइपिओले सर्लक्कै पारिदियो तापक्रम बढी। आहाहाहाहा। बाटो चाहिँ मा कसम फेरि यस्तो हो भने त फेरि बब्बालै हो नि, फेरि बाटो त बब्बाल दामी बाटो भइरहेछ। उता मामाहरू हुनुहुँदो रहेछ क्या हो जस्तो लाग्यो। मामा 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 ए ग्लोभ्स नलगाएको आज बाइक चलाउँदा अर्कै भइरहेछ यार। मान्छेको नाम होला, त्यही भएर चोर खोला होला। यस्तै रे यस्तोबाट घ्वाप्पै हानिदिइहाल्ने हो त। उता गाडी आएन भने ढुक्क थाहा हुन्छ। यस्तोमा चाहिँ भनेर भन्न मिल्दैन, कति बेला आउँछ कति बेला आउन्न। यो बाटोले फेरि यस्तो दुःख दिन्छ बर्खा मौसममा, पहिरो झरेर माथिदेखि कालो खस्न आयो क्या। एकदम धेरै भाइरल भएको पहाड देखाउन जाँदैछु म। तपाईँहरू एकदम धेरै आतुर हुनुहुन्छ होला त्यो हेर्नलाई, तर नआत्तिनुहोस्, म एकदम नजिक आइसकेँ। Let's go, 1 2 3। यही हो है, यही हो, यही हो। यहाँको भाइरल पहाड भने पनि जे भने पनि यता हाम्रो पहाड यही हो सबभन्दा। यो बाटोको फोटो खिच्न लायक भएको ठाउँ, फोटो खिचिरहेको ठाउँ यही हो। यो अपाचीलाई मैले कहाँ भेटाएको थिएँ। हामी भिडियो कन्टिन्यू गर्दै नै छौँ। ट्याक्कै हामी अहिले चाहिँ भालुबाङ आइपुग्यो। लुम्बिनी प्रदेश राजधानी राप्ती उपत्यका देउखुरी रे। लुम्बिनी प्रदेशको राजधानीमा प्रस्थान गर्यो। यो चाहिँ ट्याक्कै तपाईँले देख्न सक्नुहुन्छ यस्तो मजासँग। ट्याक्कै यो हो भालुबाङ बजार। ट्याक्कै मिलाएर हेर्नु होला, डाँडाको बिचमा छ। अब यो भयो राप्ती नदी। अहिले फिलहाललाई चाहिँ यस्तो छ। बर्खा मौसममा हेर्नुभयो भने ऊ पारी त्यो घर घरसम्म पुग्छ। आऊ भालुवाङ, भालुवाङ है, यही हो भालुवाङ भन्ने ठाउँ। अब यहाँदेखि राइट साइड जाने हो भने प्युठान हुँदै रोल्पा जान्छ र हामी चाहिँ लमैदेखि जानेछौँ, किनभने चाहिँ हामीलाई सहज भनेको लमैबाट हुनेछ। के त आमामामामा, यस्तो हुने भेजा लाग्यो। यहाँ रोक्या छ, त्यहाँ रोक्या छ। बिहान 7 बजे गाडी चढ्ने भने साँझ 5-6 बजीसम्म घुराइ लग्थ्यो। अहिले त आफ्नै बाइकमा सरर जाने हो, 3 घन्टा 3.5 घन्टामा दाङ पुग्ने हो। यस्तो होला नि, उस्तो गर्दै हुन्थ्यो नि, यहाँ यस्तो नगरेको भए यो गर्थ्यो होला भनेर जिन्दगी चल्दैछ। दुःख लाग्छ कहिले कसो आफ्नै जिन्दगी सम्झिँदा। हुन्छ, राम्रो भन्यो भने हुन्छ, नराम्रो भन्यो भने हुन्छ, यो खा भन्यो भने हुन्छ, त्यो खा भन्यो भने हुन्छ। वाक्कै लाग्छ, वाक्कै। यो गुखानाको, यो गुखानाको तेरोटा नि गाह्रो छ नि यार जिन्दगीमा यार। यता हल्ल्या छ, उता हल्ल्या छ। हेत। यो यस्तै त्यसरी नै चलिरहेछ, त्यसरी नै चलिरहेछ। अचम्मै लाग्छ कहिलेखेरि ठिकै जस्तो पनि लाग्छ, कहिले त अति नै अत्याचार जस्तो लाग्छ। लिटरली अफ गरिदिने वाला छु। लमै भन्दा नि अब यही भिडियोमा चाहिँ म यहीँदेखि अफ गरिदिन्छु, किनभने चाहिँ मेरो मोबाइलमा चाहिँ एकदम कम मात्रामा चार्ज छ र कम टिकाउ छ, ब्याट्री हेल्थ पनि छैन। त्यत्तिकै त चार्ज काटेर हुन्छ, अनि क्यामेरा खोल्दा पनि धेरै चार्ज काट्ने भएको कारणले गर्दा। सो गाइज, म चाहिँ भन्दै म तपाईँहरूकै मन मुटुमा बस्न सफल भएको मिस्टर जिएम किशोरलाई पनि बिदा दिनुहोला। तपाईँको दिन शुभ रहोस्, शुभ हुनेछ, शुभ रहिरहनेछ भन्दै यो भिडियोलाई म चाहिँ यहीँ टुङ्गाइदिएँ। See you next time. हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। So let's go, bye bye, tata.